करिकुलम शब्दको सर्वप्रथम प्रयोग कहिले र कसले गरेका हुन्? फ्र्याङ्कलिन बबिट सन् 1918, पेस्टालोजी सन् 1819, जोन लक 1819, जोन डिबे 1918। कुन करेक्ट एन्सर हो साथी? कुन एन्सर करेक्ट हो? त फटाफट कमेन्ट गरौँ है, फटाफट। ए कमेन्ट अघि गरिसके सर भन्नुभयो, ल ठिक छ। हाम्रो फेसबुक पेजमा भएका साथीहरूले पनि कमेन्ट गर्नुहोस् त ल। फेसबुकमा भएका साथीहरूले पनि कमेन्ट गर्नुहोस्। देखिरहेको छ कि राम्रो देखिरहेको छ या त कस्तो देखिरहेको छ फेसबुकमा? ल लाइभलाई पनि सेयर गर्नु होला साथीहरूले है, त्यसमा जोडिनु क्या। ल यसको सही अप्सन हो फ्र्याङ्कलिन बबिट 1918 है। यसको सही अप्सन कति छ त? क रहेको छ। ल अब हामी अर्को क्वेसनमा जानेछौँ। यसमा टिक लगाउनु भयो होला, ठिक छ। अब करिकुलम शब्द डट भाषाको क्युरियरबाट आएको अरे, कुन भाषाको? ल करिकुलम शब्द डट भाषाको कुन भाषाको भन्नुहोस् त? ग्रिक भाषा, ल्याटिन भाषा, रोमेली, अङ्ग्रेजी, कुन भाषाबाट आएको? छिटो छिटो फिडब्याक गरौँ सर भन्नुभयो। त्यस्तो नअतारिनु हो, नअतारिनुहोस्। कति हतार हो, गर्मी मौसममा चिसो भएको के हुनु? ल करिकुलम शब्द कुन भाषाबाट आएको अथवा डट भाषाबाट आएको त? यसको शब्द, यसको आन्सर हो ल्याटिन भाषाबाट है। कुन हो त यसको आन्सर? ल्याटिन, उत्तर ख। ल क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3 को प्रश्न, क्युरियर शब्दको शाब्दिक अर्थ के हो? शाब्दिक अर्थ के हो? दगुर्नु, हिँड्नु, धावन मार्ग, माथि सबै। शाब्दिक क्युरियरको के होला? एबिसिडी कि माथिका सबै कुन होला भन्नुहोस् त? ल फटाफट कमेन्ट गर्नुहोस्, फटाफटै जाने हो, फटाफटै जाने हो, कमेन्ट गर्नु न फटाफट। ल यत्रो साथीहरू 300 जना साथीहरू हुन्छ अनि कमेन्टै आउँदैन तपाईँहरूको, फटाफट कमेन्ट गर्नु भने त फटाफट जाने हो। ल यसको आन्सर चाहिँ दगुर्नु भन्दा नि क्युरियरको शाब्दिक अर्थ हेर्नुहोस् है, क्युरियरको शाब्दिक अर्थ भनेको छ यहाँनिर। प्रश्न एकचोटि राम्रोसँग बुझ्नुहोस्, क्युरियरको शाब्दिक अर्थको रूपमा छ क्युरियरको है। ल यसको सही अप्सन हो क्युरियरको शाब्दिक अर्थ दगुर्नु, ठिक छ, दगुर्नु हो। क्वेसन नम्बर 4 को प्रश्न, करिकुलम शब्दको शाब्दिक अर्थ, करिकुलम शब्दको शाब्दिक अर्थ दगुर्नु, हिँड्नु, धावन मार्ग। अब कसलाई भन्नुहुन्छ ल भन्नुहोस् त, अबको एन्सर कसलाई भन्ने? करिकुलम शब्दको अर्थ के हो? धावन मार्ग। फटाफट नै भयो, धावन मार्ग, ठिक छ। ल क्वेसन नम्बर 5 को प्रश्न, पाठ्यक्रमको सङ्कुचित अर्थ, सङ्कुचित अर्थसँग सान्दर्भिक कथन कुन हो? एक शैक्षिक सत्रमा पाइने विषयवस्तु, पाइने अथवा पढाइने है, पढाइने। पाठ्यांश, वस्तु सूची, वस्तुको सूची, माथिका सबै। कुन करेक्ट होला? सङ्कुचित अर्थ, सङ्कुचित अर्थ भनेको के हो, कस्तो खालको हुन्छ भनेर त भनिरहनु पर्दैन होला नि साथीहरू है। हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरूले लाइभलाई सेयर पनि गर्नुहोस्, यसो कमेन्ट पनि गर्नुहोस्। ल यसको सही अप्सन हो माथिका सबै है, माथिका सबै। सङ्कुचित अर्थ भनेको चाहिँ विषय सूची, कन्टेन्ट होइन, सिलेबस, पाठ्यांश जे हो त्यही हो होइन। एक शैक्षिक सत्रमा पढाइने विषयवस्तु भनेर भनिन्छ यसलाई, माथिका सबै। ल क्वेसन नम्बर 6 को प्रश्न, क्वेसन नम्बर 6, क्वेसन नम्बर 6 ले के भनेको छ? पाठ्यक्रमलाई विषयवस्तुको क्रमबद्ध एवं व्यवस्थित सूचीका रूपमा लिनुलाई कुन अर्थका रूपमा लिइन्छ? सङ्कुचित अर्थ, व्यापक अर्थ, आधुनिक अर्थ, कुनै पनि होइन। पाठ्यक्रमलाई विषयवस्तुको क्रमबद्ध सूची अथवा व्यवस्थित सूची भनिसकेको छ। हेर्नुहोस् त, यहाँ सूची भनेको छ, के हो? सूची भनिसकेको छ, के होला? ल फटाफट कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस् साथीहरू। शिक्षक सेवा आयोगको लागि, लाइसेन्सको लागि, सबैको लागि महत्त्वपूर्ण हो त।
के को क्लास हो सर भन्नुभएको छ, सबैको लागि महत्त्वपूर्ण क्लास हो। ल विशेष गरी हाम्रो प्रावि मिसन र शिक्षक लाईसेन्स अन्तर्गत रहेर र यसको सही अप्सन हो सङ्कुचित अर्थ। यसको आन्सर के त? सङ्कुचित अर्थ। ल क्वेसन नम्बर 7 को प्रश्न, एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तुको रूपमा पाठ्यक्रमलाई लिनुलाई कुन अर्थको रूपमा लिन्छ? हेर्नुहोस् त, एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तु, सङ्कुचित अर्थ, व्यापक अर्थ, आधुनिक अर्थ, कुनै पनि होइन, कुनै पनि होइन। कुन होला त? फटाफट कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्, कमेन्ट गर्न नछोड्नुहोस् है। ल यो पनि के हो त? एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तु नै पाठ्यक्रम हो भन्नु, यो पनि के हो त? सङ्कुचित अर्थ हो, यो पनि सङ्कुचित अर्थ हो। ल क्वेसन नम्बर 8 को प्रश्न, अब यो प्रश्नको एन्सर भन्नुहोस्। बालकको सर्वाङ्गीण विकास, सर्वाङ्गीण विकासका लागि आवश्यक पर्ने ज्ञान, सिप, अनुभवको विस्तृत योजना, हेर्नुहोस् त, विस्तृत योजना नै पाठ्यक्रम हो। यो कुन अर्थको रूपमा लिन्छ? सर्वाङ्गीण विकास र विस्तृत योजना भनेको छ होइन, कुन होला? सङ्कुचित भन्ने कि व्यापक भन्ने? विस्तृत भनिसकेको छ नि माथि, हेर्नुहोस् त के होला? हो, अब यो के भयो त? व्यापक अर्थ, व्यापक अर्थ भयो। ठिक छ, यो व्यापक अर्थ भयो। ल क्वेसन नम्बर 9 को प्रश्न, पाठ्यक्रमलाई ज्ञानको भण्डार, भण्डारण, भण्डार है, ज्ञानको भण्डार मान्ने धारणा कस्तो खालको पाठ्यक्रमले राख्दछ? ल पाठ्यक्रम भनेको त ज्ञानको भण्डारण हो, भण्डारण हो अथवा भण्डार हो भन्ने धारणा कस्तो पाठ्यक्रम राख्छ? विषयवस्तुको रूपमा पाठ्यक्रम, सिकाइ अनुभवका रूपमा, उद्देश्यका रूपमा, शैक्षणिक प्रक्रियाको रूपमा, कसलाई मान्ने? ल भन्नुहोस् त। विषयवस्तुको भण्डार हो रे, के अरे पाठ्यक्रम ज्ञानको भण्डार हो रे, पाठ्यक्रम चाहिँ ज्ञानको भण्डार हो भनेको छ। अब यो कस्तो खालकोलाई मान्ने त, कसलाई मान्ने? ल भन्नुहोस् त। ल कमेन्ट गर्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्। ल अब विषय यहाँनिर हेर्नुहोस् त, पाठ्यक्रमलाई ज्ञानको भण्डार मान्ने भनेको त विषयवस्तुको रूपमा हुने, विषयवस्तु नेपाली छ भने नेपालीकै ज्ञानका भण्डारका कुराहरू जोडिदिएको छ, गणित छ भने त्यसै सम्बन्धी ज्ञानका कुराहरूलाई जोडिदिएको छ है। त्यसैले चाहिँ विषयवस्तुको रूपमा पाठ्यक्रम चाहिँ ज्ञानको भण्डार मान्ने चाहिँ धारणा हो। यसको आन्सर भयो है त, धेरै मिलाउनु भएको छ। ल क्वेसन नम्बर 10 को प्रश्न, क्वेसन नम्बर 10, विद्यार्थीले आफ्नो रुचि, क्षमता, इच्छा, आवश्यकता तथा सक्रियताबाट प्राप्त हुने अनुभवहरूलाई पाठ्यक्रम मान्ने धारणा कसले राख्दछ? पाठ्यक्रम मान्ने धारणा कसले राख्दछ? हेर्नुहोस् त, विद्यार्थीले आफ्नो रुचि, क्षमता, इच्छा, आवश्यकता अनुसारका सक्रियता प्राप्तबाट अनुभवहरूलाई जोड्ने भनेको छ। ल भन्नुहोस् त, यो कुन होला? यो कुन होला? अनुभवहरूलाई जोड्ने भनेको छ नि त। अनुभवहरूलाई जोड्ने भनेको कस्तो खालको होला त? अनुभवलाई जोड्ने भनेपछि कस्तो खालको होला? अनुभवलाई भनेपछि चाहिँ अनुभव भन्ने होला होइन, सिकाइका लागि अनुभव भन्ने होला। ल यसको सही अप्सन ठिक छ। ल क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 को प्रश्न। ल हेर्नुहोस् त, तलका मध्ये पाठ्यक्रमको कुन प्रकार सबैभन्दा पुरानो, क्लासिकल, क्लासिकल परम्परागत भन्छ यसलाई होइन, के भन्छ? परम्परागत होइन, अथवा पुरानो, परम्परागत है, पुरानो भन्नु बुझिहाल्नुहुन्छ, त्यस्तो केही छैन। कुनलाई मान्ने? मुख्य पाठ्यक्रम विषय केन्द्रित, क्रियाकलाप केन्द्रित, कसलाई मान्ने? कसलाई मान्ने हो साथीहरू? ल फटाफट है, फटाफट कमेन्ट गर्नुहोस्। ल साथीहरूको एन्सर त ए पो आउन लाग्यो, ए कि बी या सी? कुन?
बी है। पुरानो भनेको विषयगत केन्द्रित पाठ्यक्रमलाई पुरानो पाठ्यक्रमको रूपमा लिइन्छ है। विषयगत केन्द्रित पाठ्यक्रम के, विषयगत केन्द्रित पाठ्यक्रमलाई पुरानो पाठ्यक्रमको रूपमा मानिन्छ। ल, क्वेसन नम्बर 12 को प्रश्न। ल हेर्नुहोस्, सर्वप्रथम पाठ्यक्रमलाई उद्देश्यको रूपमा, यो धेरैपल्ट सोधेको प्रश्न हो, प्रायः विनिमय सोधिरहन्छ। पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने विद्वान को हुन् त? उद्देश्य, पाठ्यक्रमलाई उद्देश्यको रूपमा व्याख्या गर्ने, सबैभन्दा पहिला उद्देश्य भनेर कसको तत्त्व छ ल भन्नुहोस् त? पाठ्यक्रमका तत्त्व अन्तर्गत कसको तत्त्व सबैभन्दा पहिला उद्देश्य छ? कसको छ? टाबा कि टेलर? टाबा कि टेलर? टाबा कि टेलर भन्नुहोस् त। टेलरको है, टेलरको उद्देश्य हो, राल्फ डब्लु टेलर अथवा आरडब्लु टेलरको उद्देश्य हो है त। टाबाले उद्देश्य र लक्ष्य र उद्देश्य भनेर लेखेको छ है। ल, अनि क्वेसन नम्बर 13 को प्रश्न। क्वेसन नम्बर 13 मा पाठ्यक्रम भन्नाले त्यस्तो धावन मार्ग हो जहाँ व्यक्ति निश्चित उद्देश्य प्राप्त गर्न दौडिन्छ। यो भनाइ कसको, कुन विद्वानको हो, कसले भनेको हो भन्नुहोस् त? पाठ्यक्रम भन्नाले त्यस्तो धावन मार्ग हो जहाँ चाहिँ निश्चित उद्देश्य प्राप्त गर्न दौडिन्छ। Taylor, Taba, Crow and Crow है, Crow and Crow, Robert Ulrich. ल ल फटाफट कमेन्ट गरौँ। हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीले यसो लाइभलाई सेयर गर्दै जानुहोस् त साथीहरू, ल सेयर गर्दै जानु त। ल, करिब 200 जना जोडिनु भएको छ फेसबुकबाट पनि, राम्रो लाइभ क्लासमा पनि 300 जना हुनुहुन्छ। ल, यसको सही अप्सन चाहिँ डी है, रोबर्ट उलिच है त। धावन मार्ग हो जहाँ निश्चित उद्देश्य प्राप्त हामी दौडिन्छौँ है त, धावन मार्ग भनेर रोबर्टलाई, रोबर्टको धावन मार्ग भनेर छ है। रोबर्ट भनेको त त्यो त रोबर्ट जस्तो हुन्छ नि होइन, धावन मार्ग। ल, क्वेसन नम्बर 14 को प्रश्न, यो धेरै पपुलर प्रश्न, धेरै पटक सोधेको प्रश्न, यो भेरी आइएमपी प्रश्न, यो बारम्बार सोध्ने प्रश्न। मूलत पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन ठिक छ? उपयुक्त क्रम कुन ठिक छ? पाठ्यक्रमका, मूलत पाठ्यक्रमका तत्त्वहरूको उपयुक्त क्रम कुन ठिक छ? ल, कुन छ? एबिसिडी हेर्नुहोस् त, एबिसिडी कुन छ? देखिरहेको छैन साथीहरू, राम्रोसँग देखिरहेको छैन। फेसबुकमा जोडिनु भएका साथीहरूलाई के कस्तो छ, देखेको छ कि छैन, चेक गर्नुहोस्। ल ल यसको हेर्नुहोस् त, उबिसिमो भनेर पढ्नु भएको होला, तर कहिले काहीँ यहाँनिर के हुन्छ भने हेर्नुहोस् है, उद्देश्य भइहाल्यो होइन, विषयवस्तु भयो हो है। अब यहाँनिर क्रियाकलाप भनेको, यो भनेको चाहिँ सिकाइ क्रियाकलाप है, सिकाइ क्रियाकलाप अथवा सिकाइ प्रक्रिया, सिकाइ प्रक्रिया अथवा सिकाइ विधि तथा विधि भन्छ है। शिक्षण सिकाइ विधि अथवा शिक्षण सिकाइ विधि भनेर आउँछ, शिक्षण सिकाइ विधि भनेर है, शिक्षण सिकाइ विधि हो। यस्ता कुरा आउन सक्छन्। यहाँनिर क्रियाकलाप भनेर नझुकिनुहोस्, उद्देश्य विषयवस्तु क्रियाकलाप र मूल्याङ्कन हुनु होइन। यसको आन्सर क नै हो नि होइन है। लर्निङ मेटेरियल अथवा सिकाइ सामग्री भनेर होइन। सिकाइ सामग्री कहाँ सिकाइ सामग्री भन्नुभएको? सिकाइ सामग्री भनेको शैक्षिक सामग्री त हुँदैन नि त यसमा। शैक्षिक सामग्री कहाँ हुने? एकाइ योजनामा हुने, यो त पाठ्यक्रमको तत्त्व हो। गिराकारी पनि छैन, हेर्नु न यहाँ गिराकारी छ त? गिराकारी छ? छैन नि यहाँ। कहाँ हुन्छ गिराकारी? यसको आन्सर चाहिँ क है। पहिला विषयवस्तु हुँदैन, विषयवस्तु हुँदैन, पहिला क्रियाकलाप हुँदैन होइन, पहिला उद्देश्य हुन्छ अनि के हुन्छ, विषयवस्तु हुन्छ। ठिक छ। ल यसको आन्सर क्लियर हुनुहुन्छ नि? यही प्रश्न गाह्रो लाग्यो भने त अनि गाह्रै हुन्छ।
ल नेक्स्ट क्वेसन नम्बर 15 को प्रश्न, पाठ्यक्रमको सबैभन्दा प्रमुख तत्त्व कुनलाई मानिन्छ? यो प्रश्न पनि धेरै पपुलर प्रश्न, यो पनि आइएमपी पपुलर प्रश्न हो, यो महत्त्वपूर्ण प्रश्न हैन। सबैभन्दा प्रमुख प्रश्न के अरे तत्त्व है, सबैभन्दा प्रमुख तत्त्व, प्रमुख अङ्गको रूपमा लिने अथवा महत्त्वपूर्ण तत्त्वको रूपमा लिने हैन, पहिलो तत्त्वको रूपमा लिने, पहिलो अङ्गको रूपमा लिने। ल भन्नुहोस्, जे भन्यो त्यही हो। ल के हो त? के हो? के हो? ल धेरैले मिलाउनु भएको छ, उद्देश्य हो है, उद्देश्य भन्ने साथीहरूको मिलेको छ। ल क्वेसन नम्बर 16, एन्ड्री निकोलसका अनुसार पाठ्यक्रमका तत्त्वहरू के के हुन्? Andrew Nicholas, Andrew and Howdrey Nicholas भन्ने छ नि होइन, हाउड्रे भन्ने निकोलस एन्ड निकोलसका अनुसार त निकोलसका तत्त्वहरू चाहिँ कति? उद्देश्य, विषयवस्तु, विधि, मूल्याङ्कन, माथिका सबै। के होला? ल ल यसको सही अप्सन माथिका सबै है, माथिका सबै। क्वेसन नम्बर 17, क्वेसन नम्बर 17, सामान्यतया पाठ्यक्रमका उद्देश्यलाई कति भागमा विभाजन गरिएका छन्? उद्देश्यलाई कति भागमा? विशिष्ट उद्देश्य, साधारण र विशिष्ट उद्देश्य, साधारण विशिष्ट व्यावहारिक उद्देश्य, कुनै पनि होइन। कुन उपयुक्त होला? यो प्रश्न धेरैले बिगार्नु भएको छ है, यो प्रश्न धेरैले बिगार्नु भएको छ, कुन उपयुक्त होला? ल कमेन्ट गर्न साथीहरू फटाफट कमेन्ट गर्नु। ल साधारण विशिष्ट, साधारण विशिष्ट व्यावहारिक, यो दुईटा हो है, यो दुईटा हो, दुई प्रकारका हुन्छन् साधारण विशिष्ट, तर विशिष्टलाई व्यावहारिक भनिन्छ, यसलाई व्यावहारिक उद्देश्य भनिन्छ। तर र भन्यो भने यो एउटा, यो दुईटा, यो तिनटा होइन, यो होइन है। साधारण र विशिष्ट हुन्छ मुख्य गरेर, तर विशिष्टलाई के पनि भनिन्छ? व्यावहारिक उद्देश्य पनि भनिन्छ। दुई प्रकारका है, यो कति हुन्छ? दुई प्रकारका हुन्छ। अब यो लामो समय चाहिँ प्राप्त हुने, विशिष्ट भनेको निश्चित किटान गरेको हुने, छोटो समय प्राप्त गर्न सक्ने होइन। यो चाहिँ विशिष्ट, यो भनेको चाहिँ एकाइ योजनामा समावेश हुन्छ होइन, एकै योजनामा हुन्छ भने यो चाहिँ विभिन्न तहगत सक्षमता कुराहरू पाठ्यक्रमले तोकेका उद्देश्यहरू सक्षमताहरू चाहिँ यसमा पर्छन् है। यो लामो समयपछि प्राप्त हुन्छ भने यो चाहिँ निश्चित समय अथवा किटान गरेको छोटो समयको लागि चाहिँ प्राप्त हुने गर्दछ। क्वेसन नम्बर 18 को प्रश्न बुझिन्छ? कुनै पनि विषयमा सबै विद्यार्थीले ज्ञान, सिप तथा धारणा प्राप्त गर्न पाठ्यक्रमले निर्देशन गरेका उद्देश्यलाई कस्तो उद्देश्यका रूपमा लिइन्छ? ज्ञान, सिप तथा धारणा प्राप्त गर्न सक्ने गर्न पाठ्यक्रमले निर्देशन गरेका उद्देश्यलाई कस्तो उद्देश्य लिने? विशिष्ट उद्देश्य, व्यावहारिक उद्देश्य, साधारण उद्देश्य, कुनै पनि होइन। ल यो प्रश्नको आन्सर फटाफट भन्नुहोस् त साथीहरू, के भनेको छु? के भनेको छ? विद्यार्थीहरूले ज्ञान, सिप तथा धारणा प्राप्त गर्ने भनेको छ होइन। ज्ञान, सिप, धारणा भनेको तुरुन्तै पाउने होइन नि त, तुरुन्तै छोटो रूपमा पाउने होइन, विशिष्ट होइन। त्यसैले यसलाई हामी के भन्छौँ? साधारण उद्देश्य। तपाईँ एउटा कुरा आफै बुझ्नुहोस् के, मैले अघि के भनेको थिएँ, ए भन्ने साथीहरू पनि भन्नुभयो, ए भन्ने साथीहरू जस्तै विशिष्ट उद्देश्य र यो उद्देश्य भनेको एउटै हो, यसमा कुनै फरक छैन, दुई मात्रै छैन, यो दुईटा एउटै हो। विशिष्ट भनेको पनि त्यही हो, व्यावहारिक पनि त्यही हो है। दुइटै एउटै हो भने दुईटामा टिक लगाएर त भएन, सोझै आन्सर हेर्नुहोस् त, दुईटामा टिक लगाएर भएन, त्यसो भए त यही हो। किन कन्फ्युज, के को लागि कन्फ्युज? कन्फ्युजै छैन है। यो दुईटा एउटै हो भने दुईटामा टिक लगाउनु मिल्दैन, त्यसैले यसमा लगाइदिनु भयो है। ल तर एन्सर पनि त्यही हो है त, साधारण उद्देश्य। ल क्वेसन नम्बर 19 को प्रश्न, कुनै पनि विषयको शिक्षण पश्चात विद्यार्थीले यो ज्ञान सिप तथा धारणा प्राप्त गर्नेछन् भने हैन, यो ठिक छ, यहाँनिर यो भनेर लेख्नुहोस्, यो ठिक छ हैन, यो भयो, यो ज्ञान अथवा दुई यो लेख्दा पनि ठिक छ, यो ज्ञान सिप तथा धारणा प्राप्त गर्नेछन् भने स्पष्ट रूपमा हेर्नुहोस् त, स्पष्ट रूपमा के त किटान गरेको उद्देश्यलाई कस्तो खालको भनिन्छ, यो भनेर निश्चित भयो के, निश्चित यो के अरे सक्षमताहरू होइन, धारणाहरू प्राप्त गर्नेछ होइन, यो उद्देश्य पुरा गर्नेछ भनेर किटान गरिदियो। परिभाषा बताउन सक्नेछन्, सूत्र बताउन सक्नेछन् होइन, त्यसरी चाहिँ के गरिदियो, किटान गरिदियो भने त्यसलाई हामी के भन्छौँ, विशिष्ट उद्देश्य। यो विशेष गरी किटान गरेको हुन्छ है त, यसको आन्सर चाहिँ विशिष्ट उद्देश्य हो। अब हेर्नुहोस् त, यो सामान्य र साधारण भनेको एउटै होइन, यो दुईटा एउटै हो कि होइन? सामान्य भन्नु र साधारण भन्नु एउटै हो कि होइन? यो दुईटा एउटै हो भने यो क्वेसन नम्बर 21 को प्रश्न, कस्ता उद्देश्यहरू स्पष्ट, विशिष्ट, मापनीय हुन्छन्? प्रश्नमा एन्सर, कस्ता उद्देश्यहरू विशिष्ट, मापनीय, स्पष्ट हुन्छन् त? कस्ता उद्देश्यहरू हुन्छन् साथीहरू भन्नुहोस् त। ल, कस्ता उद्देश्य त विशिष्ट उद्देश्य हुन्छन् होइन, स्मार्ट हुन्छन् नि, स्मार्ट हुन्छ। के हुन्छ यस भनेको विशिष्ट हुने, मेजरेबल मापनीय हुने, अचिभेबल अथवा एटेन्डेबल प्राप्त गर्न सकिने, के अरे रिलिभेन्ट सान्दर्भिक हुने, व्यावहारिक हुने, टी भनेको चाहिँ समयबद्ध अथवा समय सीमित हुने है, समय स्मार्ट खालको हुन्छ, स्पष्ट हुन्छ, त्यसरी विशिष्ट उद्देश्य हुन्छ है। ल क्वेसन नम्बर 22 को प्रश्न, शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक हो, यो के हो त? संज्ञानात्मक है। संज्ञानात्मक क्षेत्रको पहिलो तह कुन हो? ज्ञान, बोध, प्रयोग, मूल्याङ्कन। संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक भनेर पढ्नु भएको छ नि होइन, भर्खर सरले पढाउनु भएको छ भने होइन त, हो नि। ज्ञान, बोध, प्रयोग के त कतिवटा छन् ल भन्नुहोस् त, कतिवटा छन् ल भन्नुहोस् त? संज्ञानात्मक तहका क्षेत्रहरू कतिवटा छन्? तिनवटा मात्रै? कतिवटा छन्? छवटा। के त? ज्ञान, यहाँसम्म ठिक छ, यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर। पहिला संश्लेषण कि विश्लेषण? तब भन्नुहोस् त। 4 नम्बरमा के? संश्लेषण कि विश्लेषण भन्नुहोस् त। पहिला संश्लेषण गर्ने कि विश्लेषण गर्ने? पहिला विश्लेषण गर्ने। पहिला विश्लेषण गर्यो भने बल्ल पो संश्लेषण गरिन्छ, हेर्नुहोस् है। अनि के गर्ने हो? संश्लेषण गर्ने, संश्लेषण गर्ने है त। अनि अन्तिममा 6 नम्बरमा के हो त? यो मूल्याङ्कन हो, ठिक छ। अन्तिम भनेको मूल्याङ्कन, पहिलो भनेको ज्ञान। हामीलाई के सोधेको छ? पहिला के भनेको छ? पहिलो भनेको छ, पहिलो तह चाहिँ ज्ञानात्मक तह हो, ठिक छ। संज्ञानात्मकलाई हामी ज्ञानात्मक तह पनि भन्छौँ। अर्को छ क्वेसन नम्बर 23 को प्रश्न, शैक्षिक उद्देश्य अन्तर्गत भावनात्मक अथवा भावात्मक क्षेत्रको अन्तिम तह कुन हो? भावात्मकलाई प्रभावी क्षेत्र पनि भनिन्छ है, प्रभावी। ल यसको एन्सर भन्नुहोस्। अन्तिम, अन्तिम भनेको छ है, अन्तिम, अन्तिम भनेको छ, सूर्यले भनिदिनुहुन्छ। ल करिब करिब हामी 300 जना फेसबुक पेजबाट पनि जोडिनु भएको छ साथीहरू होइन। ल सबैजना साथीहरूले एकचोटि लाइभलाई सेयर पनि गर्नु होला, अझै क्वेसनहरू बाँकी नै छन् है, अझै क्वेसन बाँकी नै छन्, यसो लाइभलाई सेयर पनि गर्नुहोस्, कमेन्ट पनि गर्दै जानुहोस्। ल हेर्नुहोस् त, अब यसका 5वटा तत्त्व छन्। 5वटा मध्ये तपाईँको भावात्मकको अन्तिम भनेको के हो त? चारित्रीकरण अथवा चित्रण भन्ने पनि हुन्छ है, चित्रण भन्ने, ठिक छ। चारित्रीकरण अथवा चित्रण भन्ने हुन्छ, यसको आन्सर ख है। ल क्वेसन नम्बर 24 को प्रश्न, क्वेसन नम्बर 24, शैक्षिक उद्देश्य अन्तर्गत मनोक्रियात्मक है यहाँनिर क्रियात्मक हो यो, मनोक्रियात्मक है, यो मनोक्रियात्मक है। क्षेत्रको पहिलो तह कुन हो? प्रत्यक्षीकरण, निर्देशन, निर्देशित प्रक्रिया, मान्यता दिनु, चारित्रीकरण गर्नु। मनोक्रियात्मक पहिलो क्षेत्र कुन हो? क्षेत्रको पहिलो तह कुन हो? पहिलो तह बेन्जामिन ब्लुमले के चाहिँ तीनवटा हैन, तीनवटा उद्देश्य हुन्छन्। अब त्यो उद्देश्य तीनटा क्षेत्रमा ज्ञानात्मक हैन, भावनात्मक र के अरे मनोक्रियात्मक तीनटा तहका हुन्छन् भनेर क्षेत्रहरू छुट्याइदिएको छ। त्यो भित्रका विभिन्न तहहरू छन् हैन। त्यो अन्तर्गत चाहिँ सबैभन्दा पहिला यसको मनोक्रियात्मक के हो त? प्रत्यक्षीकरण हो है। के हो त? प्रत्यक्षीकरण हुनुपर्छ भन्ने कुरा हो। ल अब अन्तिम 25 नम्बरको प्रश्न हेर। क्वेसन नम्बर 25 को प्रश्न, शैक्षिक उद्देश्य अन्तर्गत संज्ञानात्मक क्षेत्रका तत्त्वहरूको क्रम कुन छ? संज्ञानात्मक क्षेत्रका तत्त्वहरूको क्रम कुन ठिक छ? ल भन्नुहोस् त। यहाँ तिनटै तहका दिएको छ, कुन क्रम ठिक छ संज्ञानात्मकको? मैले अघि पनि लेखिसकेँ, तपाईँलाई लेखिसकेको छु तपाईँलाई। ल भन्नुहोस् त कुन क्रम ठिक छ? कुन क्रम चाहिँ कुन हो भनेको छ? ठिक भन्दा नि कुन ठिक हो? ल क्रम कुन ठिक हो? क्रम कुन ठिक हो भन्दा ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन है। ज्ञान पहिला ज्ञान लिने, अनि त्यसलाई बोध गर्ने, सक्ने होइन, अनि प्रयोगमा ल्याउने, प्रयोग गर्दै गर्दा विश्लेषण हुन्छ होइन, छलफल हुन्छ, के राम्रो के नराम्रो हुन्छ। त्यसपछि विश्लेषण गरेपछि संश्लेषण गर्ने र अन्तिममा मूल्याङ्कन गर्ने, लेखाजोखा गर्ने। अब यो कसको हो? ल भन्नुहोस् त, यो कसको हो? यो कसको हो? भावनात्मक होइन, भावनात्मकको प्राप्त गर्ने, सबैभन्दा पहिला प्राप्त गर्नु पर्यो। प्राप्त गरिसकेपछि तपाईँले केही कुरा प्राप्त गर्नुभयो भने प्रतिक्रिया जनाउनुहुन्छ कि हुन्न? कुकुरले खाना देख्यो भने, खाना प्राप्त गर्यो भने प्रतिक्रिया जनाउँछ नि होइन। पाभलोभले केही कुरा प्राप्त गर्यो भने के हुन्छ? प्रतिक्रिया हुन्छ। प्रतिक्रिया जनाइसकेपछि तपाईँले मान्यता दिनुहुन्छ, के हो त वास्तवमा मान्यता दिनुहुन्छ। त्यसपछि सङ्गठन र चारित्रीकरण अथवा चित्रण भन्ने हुन्छ, चारित्रीकरण है। अनि अब यो चाहिँ भावनात्मक हो, मनोक्रियात्मक हो। मनोक्रियात्मक यो चाहिँ मनोक्रियात्मक पहिला प्रत्यक्षीकरण हुनु पर्यो होइन, अनि तयार अथवा निर्देशित प्रतिक्रिया, प्रक्रिया, आन्तरिकरण, जटिल कार्य प्रतिक्रिया र मौलिकपन भन्ने हुन्छ। यो मौलिकपन अन्तिममा हुन्छ। प्रत्यक्षीकरण, मौलिकपन, पहिलो दोस्रो, पहिलो अन्तिम, पहिलो अन्तिम सोधिरहेको हुन्छ है। ल कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो साथीहरू? कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? यो सिद्धियो। कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो भन्नुहोस् त। ल ल फ्याक्ट मलाई भन्नुहोस् त, कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो? अब यहाँ साथीहरूले के के भन्नुभएको थियो एकछिन वेट गर्नुहोस् है त। इक्जाम यसरी सबै सिस्टममा राखेका छौँ हामीले, हेर्नुहोस् त। इक्जाम लिङ्कहरू सबै सिस्टममा छन् यहाँ। आजको इक्जाम लिङ्क यहाँनिर छ, हेर्नुहोस् त। आजको इक्जाम लिङ्क चाहिँ यहाँनिर राखिदिएको छ। यो पाठ्यक्रम भाग 1 परीक्षा भोलि भाग 2 को हुन्छ। भोलि भाग 2 भनेको चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप र प्रारूप अनि 2076 होइन, अनि बाँकी विषयवस्तुको भोलिको क्लासमा करिब करिब 40-50 वटा प्रश्न हुन्छन्। भोलि इक्जाम टेस्ट हुन्छ है। अनि शिक्षा ऐनको यही छ, हेर्नुहोस्, मोडल सेट 11 यही छ, नेपालको संविधानको यही छ, युनिट टेस्टहरू सबै सिस्टममा राखेको छु, तपाईँले मजाले आफै प्र्याक्टिस गर्ने। ल एकजना साथीले कति नम्बर भन्नुभएको थियो एकचोटि हेर्नुहोस् तपाईँ। यो शिक्षा ऐनबाट के अरे शिक्षा ऐनको कति प्रश्न भन्नुभएको थियो हिजो? एउटा क्वेसन कन्फ्युज भयो सर भन्नुभएको थियो, अरू त एन्सर हेरिसक्नु भयो होला। ल भन्नुहोस् त कुन प्रश्न हो? ल भन्नुहोस् त कुन प्रश्न हो, कुन प्रश्न हो? हाम्रो फेसबुक पेजमा जोडिनु भएका साथीहरू तपाईँहरू नियमित क्लासमा जोडिन चाहनुहुन्छ होइन, अब युनिट टेस्ट सबै कुराहरू हुन्छ, मोडल सेटहरू होइन, तपाईँ 98 19 17 29 87 यो वाट्सएपमा म्यासेज गर्नुहोस्, जोडिनुहोस् क्लासमा, मजाले नियमित रूपमा जोडिनुहोस् होइन, त्यही हो। ल 98 19 17 29 87। ल नेक्स्ट गर्ने, नेक्स्ट गर्ने। ल कति नम्बर क्वेसन भन्नुभएको हिजो भन्नुहोस् त। ल फेरि यसको जिगज्याग छ के, जिगज्याग छ। कुन प्रश्न भन्नुभएको, कति नम्बर प्रश्न भन्नु? ल नम्बर त होला। ल भोलि यही युनिटका बाँकी प्रश्नहरू, यही युनिट 36 नम्बर प्रश्न। ल 36 नम्बर प्रश्न हेरौँ है त। अब यसको फिडब्याक मैले गरिनँ किनभने तपाईँले एन्सर सबै हेरिसक्नु भएको छ। 36 नम्बर प्रश्न तपाईँलाई कन्फ्युज लाग्यो, यहाँनिर एकचोटि छलफल गरौँ कहाँ रहेछ। ल यो 36 नम्बरको प्रश्न होइन, यही हो, यो हो कि कुन हो भन्नुहोस् त। ल 36 यही हो नि। ल सबैजनाले एकचोटि कमेन्ट गर्नुहोस् है यसको आन्सर के होला। एकजना साथी छ कन्फ्युजन भयो अरे। ल यो प्रश्नको आन्सर के होला, कति होला, कुन होला, एबिसिडी कमेन्ट गरौँ त। ल क्वेसन नम्बर 36। ल क्वेसन नम्बर 36 को आन्सर कमेन्ट गर्नुहोस्, कुन होला? सबै सिस्टममा आउँछ, सिस्टममा सबैले मिलाउनु भएको छ। एकजना साथी किन झुकिनु भयो त? अब यहाँनिर हेर्नुहोस् किन झुकिनु भयो मलाई थाहा छैन, तर यहाँनिर हेर्नुहोस् है। शिक्षक वा कर्मचारीलाई पदबाट हटाउन सक्ने आधार कुन हो? यदि पदीय दायित्व पुरा नगरेमा आधार कुन होइन भनेको छ है, कुन होइन भनेको छ। यदि पदीय दायित्व पुरा नगरेमा त हटाइन्छ, यो हटाइन्छ, हटाइने हो। बिना सूचना 15 दिन तपाईँको लगातार बढी समय विद्यालय अनुपस्थित भयो, तपाईँले सूचना नदिकन 15 दिनभन्दा बढी विद्यालयमा अनुपस्थित नभएको अवस्थामा पदबाट हटाइन्छ। हेर्नुहोस् यो पनि ठिक छ, होइन भनेछ प्रश्नले। विद्यालयमा मादक पदार्थ सेवन गरेर आएको कुरा प्रमाणित भएको खण्डमा पनि हटाइन्छ। अब यस तिनटै हटाइन्छ भने यो त होइन होला नि। यसले के भनेको छ हेर्नुहोस्, नैतिक पतन देखिने गरी कुनै फौजदारी अभियोग चाहिँ लाग्यो, अभियोग लाग्यो, तर के भनेको छ, अदालतबाट सफाइ पाएन, सफाइ पाएमा हटाउन सक्ने आधार हो त? हो त? होइन नि। त्यसैले होइन भनेको चाहिँ यो ठिक। प्रश्नले के भनेको छ, होइन भनेको छ। कुन हो भनेको अवस्थामा हटाउन सक्ने आधार कुन हो भन्यो भने यी तिनटै भयो, यी तिनटै पर्यो। तर होइन भनेको छ नैतिक पतनदेखि नै कुनै फौजदारी अभियोग त लाग्यो, तर चाहिँ अदालतबाट के भयो त, सफाइ पायो। सफाइ पायो भने हटाइदिने, फेरि सफाइ पायो भने हटाइदिने, हटाउनु मिलेन नि त होइन। त्यसैले यो चाहिँ के हो त, आन्सर करेक्ट भयो। क्लियर? क्लियर हुनुहुन्छ? अरू कुनै क्वेसन भन्नुहोस्, कुनै क्वेसन तपाईँलाई त्यस्तो डाउट लाग्छ भने भन्नुहोस्, नत्र भने अब बाई बाई गर्नुपर्छ। कुनै क्वेसन छ? फेरि भिडियो हेर्नु होला, फेरि भिडियो हो। सफाइ पायो भने त गल्ती छैन, अभियोगमा सफाइ पायो कि तपाईँले कसैले अभियोग हालिदियो, मुद्दा हालिदियो होइन, अनि तपाईँले अदालतले के दियो, सफाइ दियो। सफाइ भनेको उसको केही गल्ती छैन, उसको कसुर छैन, ऊ कसुरदार ठहरिएन, ठहरियो भने चाहिँ गयो, साइड भयो, बर्खास्तै हुन्छ होइन। अब सफाइ पायो, उसलाई चाहिँ केही गल्ती छैन है भन्ने हो भने त्यो भनेको सफाइ पाउनु, त्यो अवस्थामा त कहाँ हटाउन सक्ने आधार हो त? हटाइन्छ? हटाइँदैन नि त, बुझ्नुभयो? गल्ती छैन भनेको। ल ल अरू केही छ सोध्नुपर्ने भन्नुहोस् न, अरू केही छ सोध्नुपर्ने? भएन त 2 घन्टा क्लास, 2 घन्टा क्लास भएन कि भयो भएन? एन्सरमा पनि राखिदिनु भए हुन्थ्यो, किन नराख्ने हो हजुर? सबैको एन्सर राखेकै छु यो। यसलाई तपाईँले सबमिट गरेर अन्तिममा भ्यू स्कोरमा हेर्नुभयो भने एन्सर देखाउँछ। ल हेर्नुहोस् त, यहाँ टिक लगाउँदै जाने यसरी। एन्सर किन नराख्ने, सबैको राख्ने हो है। आजको युनिट टेस्टको राखिनँ, टपिक टेस्टको राखिनँ, किन राखेन भने मैले फिडब्याक गर्न बाँकी नै छ। फिडब्याक नगऱ्यो भने मैले चाहिँ राखिदिएको छु। यहाँनिर सबमिट गर्नुहोस्, यसरी सबमिट गर्नुहोस्। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर के छ, भ्यू स्कोर छ नि, यो भ्यू स्कोरमा क्लिक गर्ने, क्लिक गऱ्यो भने तपाईँलाई एन्सर देखाइहाल्छ। सही छ भने ग्रिन देखाउँछ, सही छैन भने त्यसको एन्सर कुन हो हेर्नुहोस् त, 8 नम्बर आयो। अब यहाँनिर कुनै क्वेसन मिस्टेक छन् भने हेर्नुहोस् त, यसरी देखाउँछ। अब यो मैले टिकै लगाएको थिएन, एन्सरै देखाउन, टिक लागेन भने त के रेस्पोन्सै भएन नि होइन, रेस्पोन्स भएन उसले पनि रेस्पोन्स गर्दैन। ल अब यहाँनिर हेर्नुहोस्, मैले कुन प्रश्नको टिक लगाएर छु त यहाँनिर हेर्नुहोस्। ल यो प्रश्नको टिक लगाएको थिएँ, मिल्यो नि, ग्रिन देखायो। यदि यहाँनिर मिलेन भने तलनिर करेक्ट एन्सर भनेर दिन्छ, करेक्ट अप्सन भनेर दिन्छ, करेक्ट एन्सर भनेर दिइहाल्छ नि उसले, भन्नै पर्दैन। हेर्नुहोस् त ठिक छ नि, यो भनेको ठिक छ, ग्रिन देखाउनु भनेको ठिक छ, यो पनि ठिक छ, ए अक्षरमा हालेको सबै मिलेछ, यो पनि ठिक छ। हो अब यहाँनिर हेर्नुहोस्, यो मिलेर एन्सर देखायो, यहाँनिर हेर्नुहोस् त करेक्ट एन्सर। अब योभन्दा बढी के गर्नु छ हेर्नुहोस् त, करेक्ट एन्सर देखाइसक्यो नेपाल सरकारले। जिम्मेवारी इमान्दारपूर्वक नगरेमा निजलाई पदबाट हटाउने, नियुक्ति पनि नेपाल सरकारले गर्ने, हटाउने पनि नेपाल सरकारले। मैले लोकसेवाको अध्यक्ष लगाएको थिएँ, यो चाहिँ को हो त? सिफारिस समितिको अध्यक्ष हो। त्यसैले अब हटाउने काम पनि नेपाल सरकारको, नियुक्ति गर्ने काम पनि नेपाल सरकारको। सिफारिस समितिको अध्यक्षको हुन्छ लोकसेवाको अध्यक्ष होइन, लोत्री के अरे लो राम्रो हो। यदि करेक्ट आन्सर यसरी देखाउँछ भयो। हेर्नुहोस् त यहाँनिर पनि करेक्ट आन्सर मन्त्रालय भनेर देखायो, यहाँ पनि यसरी देखायो। बुझ्नुभयो? फिडब्याक पिडिएफै चाहिँदैन कि, त्यो पिडिएफ हेर्दा हेर्दा झ्याउलाउँछ। इक्जाम दिनुहोस्, मजाले फिडब्याक हेर्नुहोस्, कति नम्बर आयो भन्नुहोस्, हल्का के अरे तपाईँलाई उत्तेजित बनाउँछ होइन, इक्जाम दिउँ दिउँ जस्तो लाउँछ है। यसरी चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्ने हो। के छ खबर भयो त आजको कुरो? आजको कुरो सिद्धियो त, 9-10 मिनट ठ्याक्कै भएछ होइन। भोलि क्वेसन पाठ्यक्रम प्रारूपबाट करिब करिब 40-50वटा प्रश्न छन्, पहिला हामी पढ्छौँ, त्यसपछि यसरी नै अभ्यास गर्छौँ। आजको हेरौँ न सर भन्नुभयो, मैले गराइसकेँ, म एकछिनपछि त्यसलाई सिस्टम अन गरिदिन्छु है त। एकछिनपछि सिस्टम अन गरिदिनुलाई, अनि त्यसपछि मजाले प्र्याक्टिस गर्ने नि। सिस्टममा राखिदिएको छु, जति प्र्याक्टिस गर्नुहोस्, हजारचोटि गर्नुहोस्, जबसम्म कण्ठ हुँदैन होइन, दिमागमा बस्दैन, भण्डारण हुँदैन, तबसम्म मजाले प्र्याक्टिस गरिराख्नुहोस्, रिकल गरिराख्नुहोस् है। त्यही अनुसारले प्र्याक्टिस गरिराख्नुहोस्, सबै कुराहरू छन्। ल अब बाँकी विषयवस्तुहरू चाहिँ भोलिको सेसनमा हामी शिक्षा नियमावली पढ्दैछौँ। सर प्राविको लागि संविधान ऐन नियम हुँदैन। लौ के भन्नुभएको पूर्णिमाजी? प्राविको लागि संविधान ऐन नियम हुँदैन भन्नुभयो। ए हजुर पाठ्यक्रम हेरिहाल्नुहोस् एकचोटि, एकचोटि पाठ्यक्रम हेर्नुहोस्। यो पढेको कसको लागि हो त नि? प्राविको लागि नभए त्यस्तो नभन्नु न। शिक्षक सेवाको तयारी गर्छु भन्ने पाठ्यक्रम नहेर्ने, पहिला त पाठ्यक्रम बुझ्नु पर्यो। जसले पाठ्यक्रम राम्रोसँग बुझ्छ उसले धेरै कुराहरू बुझिसकेका हुन्छ अरे के। फेरि पढाइ हुन्छ कि हुन्न भन्नुभएको, अब शिक्षा ऐन नियमावली फेरि हुँदैन, शिक्षा ऐन नियमावली फेरि हुँदैन है। त्यसको लागि त तपाईँ कन्टिन्यू अब जोडिने साथीहरू भिडियो हेर्नुहुन्छ। ए अब पढाइ हुन्छ कि नै भन्नुभएको रहेछ। अब पढाइ हुने साथीहरूले चाहिँ भिडियो हेर्नुहुन्छ, अब जोडिने साथीहरूले भिडियो हेर्नुहुन्छ, मजाले भिडियो हेर्नुहुन्छ, अन्तिममा रिकल क्लास हुन्छ। यसरी स्पेसल्ली होइन, त्यो एकदमै गहिराएर पछि चाहिँ हुँदैन क्या, पछि चाहिँ रिकल क्लास हुन्छ, नहुने होइन, रिकल क्लास हुन्छ। र एकदमै गहिराएर होइन सबै विषयवस्तु लेखाएर चाहिँ पछि, किनभने टाइम कम हुन्छ, सकिने सम्भावना कम हुन्छ है त। त्यसैले रिकल क्लास चाहिँ पछि हुन्छ। ल ल आजको क्लासबाट हामी छुट्यौँ, भोलिको क्लास अरू क्लासमा हामी नियमित रूपमा जोडिरहेका छौँ। हस् ल सम्पूर्ण साथीहरूलाई शुभरात्रि है त।